व्यक्तिगत आम्दानीमा लाग्ने करको रूपमा सरकारलाई तिर्नुपर्ने आम्दानी कर र नगरपालिकालाई तिर्नुपर्ने बसोबास कर नगर र प्रिफेक्चरल कर हुन्छन्। अर्थात् बसोबास कर भनेको व्यक्तिगत आम्दानीमा लाग्ने कर हो, जुन नगर र प्रिफेक्चर दुवैलाई बुझाउनु पर्ने हुन्छ। नगरपालिकालाई बुझाइने करलाई नगर कर र प्रिफेक्चरलाई बुझाइने करलाई प्रिफेक्चरल कर भनिन्छ, जसलाई संयुक्त रूपमा नगरपालिकालाई बुझाइन्छ। बसोबास कर भनेको जनताले अझ राम्रो जीवन बिताउनका लागि गरिने प्रशासनिक सेवाका खर्चहरू जनताले बेहोर्नु पर्ने कर हो। बसोबास कर अघिल्लो वर्षको जनवरी 1 देखि डिसेम्बर 31 सम्मको एक वर्षको आम्दानीको आधारमा निर्धारण गरिन्छ। आउँदो वर्षको बसोबास करको सन्दर्भमा बुझाउँदा रेवा 4 वर्ष 2022 सालको बसोबास कर भनेको रेवा 3 वर्ष 2021 सालको जनवरी 1 देखि डिसेम्बर 31 सम्मको आम्दानीमा आधारित हुनेछ। सामान्यतया हरेक वर्ष जनवरी 1 मा ठेगाना रहेको नगरपालिकामा बसोबास कर बुझाउनु पर्दछ। यदि ठेगाना परिवर्तन भए पनि जनवरी 1 मा जुन नगरपालिकामा ठेगाना रहेको थियो त्यही कर बुझाउनु पर्दछ। नयाँ भित्रिएका व्यक्तिको हकमा प्रवेश मिति, बसोबास अवधि र बसोबासको स्थिति हेरी ठेगाना रहेको नठहरेको निर्णय गरिन्छ। यदि प्रवेश गरेका व्यक्तिले प्रष्ट थाहा नपाएको खण्डमा नगरपालिकाको बसोबास कर विभागमा परामर्श गर्न अनुरोध गरिन्छ। अघिल्लो वर्षको आम्दानी मापदण्डभन्दा कम भएको व्यक्तिलाई बसोबास कर लाग्दैन। तर यो मापदण्ड व्यक्ति स्वयंको उमेर र आश्रित परिवारका सदस्यहरूको संख्या अनुसार फरक फरक हुन्छ, त्यसैले कति आम्दानीसम्म कर नलाग्ने भनेर एकिन रूपमा भन्न सकिँदैन। यदि 20 वर्षभन्दा माथिको व्यक्ति हुनुहुन्छ र परिवारमा कुनै आश्रित व्यक्ति छैन भने वार्षिक आम्दानी 5,50,000 येनभन्दा कम भएमा बसोबास कर लाग्दैन। बसोबास करको रकम निर्धारण गर्नका लागि सबै व्यक्तिले अघिल्लो वर्षको आम्दानी कति थियो भन्ने कुरा घोषणा गर्नु आवश्यक छ। हरेक वर्ष फेब्रुअरीको मध्यदेखि मार्च 15 सम्म आम्दानी घोषणा पत्र बुझाउने समय रहेको छ, त्यसैले तोकिएको समयमा अघिल्लो वर्षको आम्दानी घोषणा गर्नुहोस्। यद्यपि यदि कर कार्यालयमा आम्दानी करको घोषणा पत्र बुझाइसकिएको छ वा कम्पनीले तलब पाउने व्यक्तिका लागि तलब भुक्तानी प्रतिवेदन पत्र नगरपालिकामा बुझाइसकेको खण्डमा बसोबास करको लागि अलग घोषणा गर्नु आवश्यक पर्दैन। आम्दानी करको घोषणा भनेको व्यवसाय गरिरहेका व्यक्ति, तलब मात्र पाउने तर वर्षको बीचमा जागिर छोड्ने व्यक्ति वा एकभन्दा बढी ठाउँबाट आम्दानी गरिरहेका व्यक्तिहरूले आफ्नै पहलमा कर कार्यालयमा गएर आम्दानीको घोषणा गर्ने प्रक्रिया हो। तलब भुक्तानी प्रतिवेदन पत्र भनेको कम्पनीले कामदारलाई दिएको तलबको कुल रकम इत्यादि लेखिएको कागजात हो, जुन वर्षको अन्त्यमा दिइने कर कटौती प्रमाणपत्रसँग मिल्दोजुल्दो हुन्छ। सामान्यतया कम्पनीले यो प्रतिवेदन पत्र नगरपालिकामा बुझाउनु पर्ने हुन्छ। अघिल्लो वर्षमा आम्दानी नभएका व्यक्तिले बसोबास करको घोषणा गर्नुपर्दछ। घोषणा गर्न बसोबास कर घोषणा पत्रमा कसरी जीवनयापन गर्नुभयो भन्ने कुरा स्पष्ट रूपमा लेख्नुपर्ने हुन्छ र फेब्रुअरीको मध्यदेखि मार्चको मध्यसम्म बुझाउनु पर्दछ। त्यसैगरी वर्षको बीचमा अचानक कर प्रमाणपत्र आवश्यक भयो, त्यसैले बसोबास कर घोषणा गर्न चाहन्छु भने पनि प्रमाणपत्र तुरुन्तै उपलब्ध गराउन सकिँदैन। सामान्यतया प्रमाणपत्र प्राप्त गर्न करिब एक हप्ता लाग्ने हुनाले समयमै आवश्यक कागजात तयार गर्न अनुरोध गरिन्छ। भिसा नवीकरण जस्ता प्रक्रियाहरू पूरा गर्दा तपाईले कर प्रमाणपत्रहरू पेश गर्न आवश्यक पर्न सक्छ। कर प्रमाणपत्रमा तपाईको निवासी कर स्थिति र आय विवरण उल्लेख गरिएको हुन्छ। यदि तपाईले आवश्यक विवरणहरू घोषणा गर्नुभएको छैन भने हामी प्रमाणपत्र जारी गर्न सक्षम हुने छैनौं। साथै यदि तपाईले कर रिटर्न फाइल गर्नुभएको छैन र निर्धारित समयावधि पश्चात फाइल गर्नुभयो भने प्रमाणपत्र जारी हुन करिब एक हप्ता लाग्न सक्छ। थप रूपमा आम्दानी नभएका व्यक्तिले घोषणा नगरेको खण्डमा सरकारी सेवाहरू लिँदा अन्य व्यक्तिको तुलनामा बढी शुल्क तिर्नुपर्ने हुन सक्छ। त्यसकारण यस्तो नोक्सानी बेहोर्नु नपरोस् भनेर घोषणा समय सीमाभित्र आम्दानी घोषणा गर्नु अति आवश्यक छ।
यदि तपाईको परिवार विदेशमा बसोबास गरिरहेको छ र तपाईले तिनीहरूलाई आर्थिक सहयोग गरिरहनु भएको छ भने दुईवटा आवश्यक कागजात छन्। पहिलो, आश्रित व्यक्तिहरू तपाईका परिवार सदस्य हुन् भन्ने प्रमाणित गर्ने पारिवारिक सम्बन्ध प्रमाणपत्र हो। यो प्रमाणपत्र विदेशी सरकारद्वारा जारी गरिएको हुनुपर्छ, जसमा आश्रित व्यक्तिको नाम, ठेगाना, जन्म मिति र तपाईको सम्बन्ध स्पष्ट रूपमा उल्लेख गरिएको हुनुपर्छ। दोस्रो कागजात भनेको आफूले आश्रित व्यक्तिलाई रकम पठाएको प्रमाणपत्र वा क्रेडिट कार्ड प्रयोग विवरण हो। यी दुई कागजातहरू स्थानीय भाषामा लेखिएका भए तिनको जापानी अनुवाद पनि आवश्यक हुने भएकाले ध्यान दिनुहोस्। निवासी कर तिर्ने तीनवटा तरिकाहरू छन्। पहिलो, कम्पनीमा कार्यरत व्यक्तिहरूका लागि हो। सामान्यतया कम्पनीले मासिक तलब भुक्तानी गर्दा कर कटौती गरी नगरपालिकालाई बुझाउँछ। यो प्रक्रिया जुनदेखि अर्को वर्षको मे महिनासम्म 12 पटक गरिन्छ। यसलाई तलब विशेष सङ्कलन भनिन्छ। दोस्रो, आफ्नै व्यवसाय गर्ने वा कम्पनीले तलब विशेष सङ्कलन नगर्ने व्यक्तिहरूका लागि हो। यस अवस्थामा नगरपालिकाले कर तिर्ने सूचनापत्र व्यक्ति स्वयंलाई पठाउँछ। कर तिर्ने सूचनापत्र प्रयोग गरेर तोकिएको समयसीमाभित्र बैंक, हुलाक कार्यालय, नगर कार्यालय, कन्भिनियन्स स्टोर वा स्मार्टफोन एप मार्फत कर तिर्न सकिन्छ। साथै बैंक वा हुलाक खाताबाट स्वचालित कटौती गरेर पनि कर तिर्न सकिन्छ। यसलाई साधारण सङ्कलन भनिन्छ। तेस्रो, 65 वर्ष वा सोभन्दा माथिका व्यक्तिहरूका लागि हो जसले सार्वजनिक पेन्सन प्राप्त गर्छन्। पेन्सन भुक्तानी गर्ने संस्थाले प्रत्येक 2 महिनामा पेन्सन भुक्तानी गर्दा कर कटौती गरी नगरपालिकालाई बुझाउँछ। यो प्रक्रिया अप्रिलदेखि अर्को वर्षको फेब्रुअरीसम्म 6 पटक गरिन्छ। यसलाई पेन्सन विशेष सङ्कलन भनिन्छ। विदेश जाने समय जुन महिनाभन्दा अघि वा पछि पर्नाले कर तिर्ने तरिका फरक हुन्छ। जुन महिना भनेको निवासी करको वार्षिक रकम निर्धारण गरी कर तिर्ने सूचनापत्र पठाउने समय हो। यदि जुन महिनाभन्दा अघि विदेश जान लागिएको छ भने कर तिर्ने सूचनापत्र पठाउनु अघि नै विदेश जानुपर्ने हुन्छ, जसकारण करको रकम निर्धारण भएको हुँदैन। त्यस अवस्थामा कर तिर्ने सूचनापत्र घरमा प्राप्त गरी व्यक्तिको सट्टामा कर बुझाउन सक्ने व्यक्तिलाई कर व्यवस्थापक तोक्न आवश्यक हुन्छ। कर व्यवस्थापक नियुक्त गर्न नगर कार्यालयको नागरिक कर विभागसँग परामर्श गर्नुहोस्। यदि जुन महिनापछि विदेश जान लागिएको छ भने कर तिर्ने सूचनापत्र प्राप्त भइसकेको हुनेछ र करको रकम थाहा पाइसक्नु भएको हुन्छ। त्यस अवस्थामा एक वर्षको कर एकमुष्ट तिर्न सकिन्छ वा यदि सम्भव छैन भने कर व्यवस्थापक तोक्न आवश्यक हुन्छ। उल्लेख गरिएका विवरणहरू आधारभूत जानकारी मात्र हुन्। निवासी कर सम्बन्धी थप जानकारीका लागि वा करको विशिष्ट रकमबारे परामर्श गर्न नगर कार्यालयको नागरिक कर विभागमा सम्पर्क गर्नुहोस्।